हेलो एभ्रिवान है, सबैलाई नमस्ते, जय मसीह। आज फेरि पनि मैले एउटा यो भिडियो ल्याएर आएको छु है। यो चाहिँ अब अहिले पहिला पनि एकजना है, तपाईँले देख्नुभएको थियो, एकजना जो बिमारी हुनुहुन्थ्यो, उहाँलाई हेल्प गरेको थिएँ। र यसपालि पनि फेरि पनि एउटा हामीले मौका पायौँ है, र यसरी बिमारीलाई हेल्प गर्नुको लागि। अनि उहाँ चाहिँ अहिले भन्नुपर्दाखेरि चाहिँ श्याम कटेज दार्जिलिङको है निवासी हुनुहुँदो रहेछ, अनिल छेत्री। र उहाँ चाहिँ क्रोनिक किडनी डिजिज भएको रहेछ उहाँलाई। र उहाँको पहिला यो भिडियो चाहिँ हेर्नुहोस् न है, यो भिडियो उहाँले पठाउनु भएको थियो र यो भिडियो चाहिँ यहाँ राखिदिँदैछु है।
स्कुलबाट जोडेको छ। यसरी जोडेर चाहिँ यसरी निकाल्छ हो। अन्त यहाँ गएर यसरी गएर यहाँनिर प्युरिफाई भएर चाहिँ फेरि पस्छ अर्कोपट्टिबाट। यहाँ गएर फेरि एउटामा निक्लिने, एउटामा पस्ने।
र तपाईँहरूले यो भिडियो हेर्नुभयो होला है। उहाँको नाम चाहिँ अनिल छेत्री, श्याम कटेजबाट हुनुहुन्छ है। उहाँको चाहिँ यो क्रोनिक किडनी डिजिजले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अहिले उहाँको चाहिँ ट्रिटमेन्टहरू चलिरहेको छ। र यो चाहिँ खास भन्नुपर्दाखेरि चाहिँ यो मैले कसरी चाहिँ उहाँको पाएँ भन्दाखेरि चाहिँ हाम्रो सिङरिङताम निवासी मेरो साथी, मेरो दाजु सत्यम देवानको चाहिँ उहाँको थ्रुबाट चाहिँ मैले यो कुरो चाल पाएँ। र चाहिँ हामी यहाँनिर इजरायलमा जति पनि हामी छौँ है, जति पनि मेरो साथीहरू छौँ, जति पनि हामी साथीहरू छौँ, उहाँहरूले मिलेर केही है, सबैले अलिअलि गरेर चाहिँ हामीले केही रकम हामीले जुटाउन सकेको थियौँ है। र यो रकम चाहिँ है मैले उहाँको फ्यामिलीलाई दिएँ है। र उहाँको फ्यामिलीहरू पनि है हामीसँग एकदमै खुसी हुनुहुन्छ है। उहाँको ब्लेसिङ्स हामीसँग सधैँभरि यसरी रहोस् है, र ताकि फेरि फ्युचरमा पनि हामीले अरू कसैलाई पनि यसरी अझै हेल्प गर्न सकौँ। र उहाँको फ्यामिलीबाट पठाएको यो भिडियो छ, यो भिडियो राखिदिएको छु है, तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँहरू अझै पनि तपाईँहरूले उहाँहरूलाई हेल्प गर्नु चाहनुहुन्छ भने चाहिँ है, तपाईँले मेरो डिएममा आउनु सक्नुहुन्छ। र मेरो फेसबुक पेज, मेरो फेसबुकमा पनि तपाईँले डिएम मेसेज गर्नु सक्नुहुन्छ। र मेरो इन्स्टाग्राममा पनि तपाईँले मेसेज गर्नुहुन्छ। मेरो इन्स्टाग्राम र फेसबुक आइडी चाहिँ म यहाँ राखिदिन्छु, यहाँ राखिदिएको, माथि राखिदिएको छु, यहाँ मलाई मेसेज गर्नु सक्नुहुन्छ। र तपाईँहरू पनि अझै इजरायलमा अरू कोही पनि अझै तपाईँले पनि यसरी नै यो तपाईँले डोनेसन गर्छु, के गर्छु भन्नुभयो भने है, मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। अझै यसरी थुप्रै बिमारीहरू छन् है हाम्रोमा है, र उहाँहरूलाई तर अलिकति टाइम चाहिँ लाग्छ, किनभने अब हामी पनि त एउटा है यहाँ काम गर्ने हौँ, र हाम्रोमा त्यो भनेको टाइममै चाहिँ अब पैसाहरू रुपियाँहरू हुँदैन है। हाम्रो पनि एउटा सर्टन टाइम हुन्छ, त्यति बेला स्यालेरी आएको हुन्छ, त्यति बेला मात्रै हामी गर्नु सक्छौँ होइन। र यो भिडियो यहाँसम्म छ।
आज फेरि हाम्रा उर्बेनस भाइ अनि उहाँका सहयोगी साथीहरूलाई फेरि फेरि धन्यवाद दिँदै हाम्रा स्याम कटेज निवासी श्री अनिल छेत्री मृगौला निरोगी भएको, रोगी भएकोले गर्दाखेरि उहाँलाई फेरि सहयोगको आवश्यकता परेकोले उहाँले फेरि हामीलाई रकम पठाइदिनु भएको छ र यो रकम हाम्रा सहयोगी भाइहरूको तर्फबाट रोगीको परिवारलाई हस्तान्तरण गरिरहेका छौँ। धन्यवाद भाइ अनि उहाँका सहयोगी साथीहरूलाई।
र उहाँहरूलाई धेरै धेरै धन्यवाद। उर्बेनस अनि ग्रुपलाई धेरै धेरै धन्यवाद परिवार पक्षबाट।
र यो भिडियो चाहिँ हामीले है यहाँनिर राखिदिएको छौँ। र जतिजनाले पनि हामी उहाँको यो जुन चाहिँ पेसेन्ट थियो है, अनिल तामाङज्यू है, उहाँलाई तपाईँले हामीलाई सघाइदिनु भयो है यहाँनिरबाट डोनेसनमा है, सबैलाई एकदमै धन्यवाद है, thank you very much. र यसरी पनि है, अझै यसरी नै हामी पनि आउँदो दिनहरूमा अझै राम्रो राम्रो कामहरू गर्दै जाउँ है भन्ने आशा राख्दछौँ। र तपाईँले जसले अब यो डोनेसनमा हेल्प गर्नुभएको छ, उहाँको म स्क्रिनसट पनि यहाँ राखिदिएको छु है। र जसको नाम छुट्यो है, तपाईँले मलाई डिएम गर्नु सक्नुहुन्छ। सेकेन्ड भिडियोदेखि म तपाईँहरूको नाम पनि त्यसरी नै हाल्नेछु। हुन्छ, thank you.